देशय् मरू झ्याः, देशभरि अन्त कहीँ नभएको झ्याल। देशय् मरू झ्याः काठमाडौँको यट्खा टोलमा रहेको कलात्मक झ्याल हो। नेवारी भाषामा देशय् मरू झ्याःको नेपाली अर्थ हुन्छ देशभरि अन्त कहीँ नभएको झ्याल। वास्तवमै यो घरको जस्तो झ्याल देशभर अन्त कतै छैन। सामान्य घरको यो झ्याल जति कलात्मक र आकर्षक छ, त्यो भन्दा बढी रहस्यमयी छ। पुरानो नेवारी शैलीको घर कंक्रिटको बनिसकेको छ। यसको यो मनमोहक झ्याल भने फेरिएको छैन। देशय् मरू झ्याः खोल्न मिल्दैन। यस्तै खोल्न नमिल्ने झ्यालहरू प्राय नेवारी शैलीका घरको भुइँ तल्लामा राखिन्छ। यिनलाई टिकी झ्याः भनिन्छ। यो परम्परागत झ्याल नेवाः कलाको उत्कृष्ट उदाहरण हो र काठको नक्कासीमा विशेषज्ञता मल्ल वंशको समयमा 12औं देखि 18औं शताब्दीको बीचमा निर्माण भएको मानिन्छ। नेपाल भाषामा यस झ्यालको शैली र वास्तुकलालाई टिकिझ्याः भनिन्छ, जसको अर्थ सानो थोप्ला भएको झ्याल हो। घरको भित्री भागबाट झ्यालमा कुरिएका साना थोप्लाहरूबाट बाहिरको सबै कुरा देख्न सकिन्छ, तर बाहिर उभिने व्यक्तिले ती थोप्लाहरूबाट भित्र केही देख्न सक्दैन। झ्यालको यो शैली राणा शासन नेपाल इतिहासको सबैभन्दा क्रूर युगको समयमा धेरै लोकप्रिय भयो। यी शासकहरू सहरहरू भएर जाने र घरका झ्यालहरूबाट बाहिर हेरिरहेका सुन्दर केटीहरूलाई छनौट गर्नका लागि धेरै परिचित थिए। स्थानीयहरूले पक्कै पनि शासकहरूसँग लड्न सकेनन्। यसरी उनीहरूले आफ्ना छोरी र दिदीबहिनीहरूलाई यी शासकहरूबाट जोगाउन आफ्नो घरमा सामान्य झ्यालहरू प्रतिस्थापन गर्न टिकी झ्याल बनाउन थाले। अहिले यस किसिमको टिकी झ्याः बनाउन र स्थापना गर्न धेरै खर्च लाग्नेछ। सामान्यतया यस्ता झ्यालको स्वरूप सादा हुन्छ। काठमा ससाना समान आकारका प्वालहरू हुन्छन्, जसले बाहिरबाट हेर्दा भित्रको दृश्य देख्न मुस्किल हुन्छ। भित्रबाट हेर्दा भने बाहिरको दृश्य सहजै देख्न सकिन्छ। एउटै काठबाट निर्माण भएको देशय् मरू झ्याःबारे यहीँका धेरै मानिसहरूलाई थाहा छैन। उपत्यकाका आँखी झ्यालहरू लगभग उस्तै किसिमका देखिए पनि देशय् मरू झ्याः अलि भिन्न छ। झ्यालको अघिल्लो चौकोस सबैभन्दा फराकिलो छ भने पछिल्ला 10वटा चौकोस क्रमशः सानो हुँदै गएका छन्। कलात्मक चौकोसहरूको बीचमा सानो आँखी झ्याल छ। यही सानो झ्यालबाट देखिन्छ बाहिरी संसार। पुरानो नेवारी शैलीको घरको संरचना फेरिसके पनि तर सौभाग्यवश यसमा रहेको अद्भुत सुन्दर मनमोहक झ्याल भने फेरिएको छैन। यो झ्याल यस देशका आदिवासी नेवारहरूको काष्ठकला, सभ्यता र नेपालको मौलिक संस्कृतिको बारे विदेशी र स्वदेशी पर्यटकहरूलाई पहिचान दिने एउटा ज्वलन्त उदाहरण हो। देख्ने सबैका लागि आकर्षक र नौलो भएका हुनाले झ्यालको नाम नै देशय् मरू झ्याः रहन गएको हो। यो झ्याल जति कलात्मक र आकर्षक छ, त्योभन्दा बढी रहस्यमयी छ। 11वटा त्रिकोषलाई एक अर्कोसँग जोडेर भित्री भागमा टिकी झ्याः राखिएको छ। यो झ्याल कहिले बनाइएको भन्ने यकिन तथ्य भेटिँदैन, तर कसै कसैको भनाइमा विक्रम सम्वत 1621मा महेन्द्र मल्लले हनुमान ढोकामा तलेजु भवानीको मन्दिर बनाउने समयमा त्यही काम गर्ने मजदुरले त्यहीको काठको यो झ्याल बनाइएको भन्ने भनाइ पनि छ। देशय् मरू झ्याः भएको घर कुनै दरबार वा विशिष्ट व्यक्तिको नभएको र साधारण घर भएको हुँदा पनि कुनै मजदुरले सानो सानो काठबाट निकै मेहनत गरेर बनाएको आभास हुन्छ। राणाकालमा प्रत्येक घरको नम्बर दिएर जनसङ्ख्या लिएको समयमा यस घरमा पनि नम्बर राखिएको यो झ्यालमा कोरिएको अङ्कले देखाउँछ। झ्यालमा एउटा काठको प्लेट छ, जसमा 8 तोर नम्बर 79 लेखिएको छ। यसको अर्थ यट्खा टोले 79 ल्याछे अर्थात् यट्खाको घर नम्बर 79 हो। यो राणाकालमा गरिएको घर सङ्ख्या गणना हो। धन्यवाद।